दर्शकवृन्द नमस्कार। हाल विश्वकप लिग 2 का खेलहरू चलिरहेका छन्, जसमा चाहिँ नेपाल क्रिकेट टिमले टप 4 मा चाहिँ इन गर्नै पर्छ भन्ने खालको एउटा दबावहरू सिर्जना भइरहेको छ र कुराहरू उठिरहेको छ, जसमा सबैले नेपाल क्रिकेट टिमलाई चाहिँ विश्वकप पुग्नको लागि टप 4 मा इन गर्नै पर्छ भन्ने खालको एउटा कुराहरू उठिरहेको छ र प्रश्नहरू छन्, लिग 2 को टप 4 मा पुग्ने टिमहरू चाहिँ सिधै विश्वकपमा पुग्ने हो त, अथवा लिग 2 को बटम 4 मा पर्ने टिमहरू चाहिँ के हुन्छ त, त्यस पछाडि तिनीहरूको विश्वकप पुग्ने कुनै आशा बच्दैन, अथवा लिग 2 पछाडि के के कुराहरू हुन्छन्, के के प्रक्रियाहरू हुन्छन् विश्वकप पुग्नको लागि, अथवा क्वालिफायरबाट विश्वकप पुग्नको लागि चाहिँ कसरी तय गरिन्छ विश्वकपको एउटा बाटो, ती खालका प्रश्नहरू चाहिँ सबैको मनमा, धेरैको मनमा चाहिँ जागेको हुन सक्छ। यदि तपाईँहरूलाई यो बारेमा चाहिँ जानकारी छैन भने आजको यस भिडियोमा हामी यसैमा रहेर चाहिँ कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक तथा कमेन्ट गर्न नछुटाउनुहोला, तपाईँको मनमा के लागेको छ त्यो भन्न चाहिँ नछुटाउनुहोला। भिडियोलाई अगाडि बढाउँ। पहिलो प्रश्न रहेको छ, के लिग 2 को टप 4 मा रहने टिम विश्वकप पुग्छ? उत्तर हो होइन। लिग 2 खेलेर सिधै विश्वकप पुगिँदैन। लिग 2 बाट विश्वकप क्वालिफायरमा चाहिँ प्रवेश गरिन्छ। लिग 2 को टप 4 मा पुग्ने टिम विश्वकप क्वालिफायरमा स्वत क्वालिफाई गर्छ र बटम 4 को पनि एउटा अर्को बाटो हुन्छ जो चाहिँ प्लेअफ हो। प्लेअफ पनि एउटा 8वटा टिमले खेलिने एउटा यस्तै लिग 2 जस्तै चाहिँ एउटा प्रक्रिया हो विश्वकपमा पुग्नको लागि। अब लिग 2 को टप 4 मा पुग्ने टिम चाहिँ स्वत क्वालिफायर पुग्ने भयो, तर प्लेअफमा चाहिँ गएर को को कस्तो कस्तो टिमहरूले खेल्छ भन्ने बारेमा चाहिँ हामी यसमा कुरा गरौँ। जस्तो प्लेअफमा खेल्नेछन् लिग 2 को बटम 4 र च्यालेन्ज लिगको टप 4 टिम हो। ती 8वटा टिमले चाहिँ प्लेअफमा खेल्नेछन् र प्लेअफमा खेलेका 8वटा टिममध्ये 4वटा टिम चाहिँ विश्वकप क्वालिफायरमा पुग्नेछन्। प्रतिस्पर्धा हुन्छ त? हुँदैन। अब छ विश्वकप खेल्ने टिमहरू छन्। यो पटकको विश्वकपमा 14वटा टिमहरूले चाहिँ विश्वकप खेल्नेछन्, जसमा कुरा गरिएको छ कि अनिवार्य 2वटा अन्यथा 4वटासम्म चाहिँ के त एसोसिएट राष्ट्रहरूलाई चाहिँ समावेश गर्ने भनिएको छ। 14वटा टिममध्ये 10वटा टिम चाहिँ अनिवार्य रूपमा फुल मेम्बरहरू नै हुनेछन् र अहिलेसम्म फुल मेम्बर आइसिसीको फुल मेम्बर चाहिँ 12वटा टिम छन्। 12वटा टिममध्ये ऱ्याङ्किङको हिसाबले 10वटा टिम चाहिँ के त स्वत विश्वकप खेल्छन्, तर पछाडिको 2वटा टिम यस्तो छन् जसको चाहिँ ऱ्याङ्किङ सबैभन्दा कम छ फुल मेम्बरमा। ती 2वटा टिमले पनि के त विश्वकप क्वालिफायर चाहिँ पुरा गर्नुपर्ने हुन्छ। हजुर, ती 2वटा टिम, प्लेअफको 4वटा टिम र लिग 2 को 4वटा टिम गरेर टोटल 10 टिमले चाहिँ के त विश्वकप क्वालिफायरमा चाहिँ खेलहरू खेल्नेछन् र यसरी चाहिँ विश्वकपका खेलहरू खेल्नको लागि क्वालिफायरबाट चाहिँ फेरि के त टप 4 टिम चाहिँ के त विश्वकपमा प्रवेश गर्नेछन्। यसरी 10वटा टिम फुल मेम्बर र बाँकी विश्वकप क्वालिफायर खेलेर आइसकेका 4वटा टिम चाहिँ गरेर के त 14वटा टिमले चाहिँ के गर्ने भए विश्वकप चाहिँ खेल्ने भए। प्रश्नहरू यही थियो। लिग 2 को टप 4 टिमले चाहिँ के त विश्वकप क्वालिफायर खेल्छ, बटम 4 को पनि मौका आउँछ र उनीहरूले पनि प्लेअफबाट चाहिँ के त अगाडि क्वालिफायरमा पुग्ने एउटा मौका प्राप्त गर्छन्। त्यसपछि त्यसमा क्वालिफायरमा चाहिँ के त ऱ्याङ्किङ कम भएका 2वटा फुल मेम्बरले खेल्छन्। त्यसरी 10वटा टिमबाट चाहिँ के त टप 4वटा टिम चाहिँ विश्वकपमा पुग्ने भए। हजुर, यसरी चाहिँ विश्वकप पुग्ने के त बाटोहरू खुल्ने गर्छ। त्यसैले विश्वकप पुग्नकै लागि लिग 2 को टप 4 मै पर्नुपर्ने चाहिँ छैन, तर नेपालको अब ओडिआईको जुन समयावधि थियो त्यो चाहिँ सकिने अवस्थामा छ, 2027 सम्म मात्रै छ। त्यसैले नेपाल क्रिकेट टिमले आफ्नो ओडिआईलाई बचाउनको लागि टप 6 मा चाहिँ पर्न जरुरी हुन्छ। यो चाहिँ एउटा महत्त्वपूर्ण रहनेछ नेपाल क्रिकेट टिमको लागि। अन्यथा नेपालले विश्वकप खेल्नको लागि पछाडिका अन्य झन्झटिला प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ, जस्तो कि प्लेअफमा चाहिँ खेल्नै पर्ने हुन्छ यदि टप 4 मा इन्ड गर्न सकेन भने। अन्यथा नेपाल क्रिकेट टिमले लिग 2 बाट बटम 4 मा पऱ्यो भने प्लेअफ खेल्ने 7वटा टिमलाई चाहिँ टक्कर दिएर फेरि क्वालिफायरमा पुग्नुपर्ने अवस्था हुन्छ। त्यसैले त्यो झन्झटलाई खेप्नु नपरोस् भनेर टप 4 मा चाहिँ इन्ड गर्नै पर्ने अवस्था नेपाल क्रिकेट टिमको लागि रहेको छ।
यो चाहिँ रहेको थियो विश्वकपमा चाहिँ कसरी पुगिन्छ र कसरी पुग्छ, के लिग 2 मात्रै खेलेर चाहिँ विश्वकपमा पुगिन्छ भन्ने खालको क्वेसनहरू रहेको हुँदा चाहिँ यस भिडियोमा चाहिँ हामीले यसबारेमा कुरा गरेका छौँ। र तपाईँहरूलाई यस भिडियोमा यस्तै यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला र तपाईँहरूको मनमा लागेका कुनै प्रतिक्रियाहरू छन् विश्वकपका लागि नेपालले खेलेका खेलहरूबारे अथवा नेपालको क्रिकेट सम्बन्धी कुनै पनि त्यस्तो कुनै जानकारी अथवा कुनै प्रतिक्रियाहरू छन् भने तपाईँले चाहिँ यस भिडियोको कमेन्टमा भन्न सक्नुहुन्छ र म यसबारेमा चाहिँ चर्चा गर्ने नै छु। र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।